नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले हवाई दुर्घटना एवं सडक दुर्घटना न्यूनीकरणका लागि सरकार गम्भीर बन्नुपर्ने बताउनु भएको छ। बिहिबार सौर्य विमान दुर्घटनाबाट घाइते पाइलट मनिष रत्न शाक्यको स्वास्थ्य अवस्था बुझ्न काठमाडौँ मेडिकल कलेज पुग्नुभएका उपसभापति खड्काले विमानस्थलमा थप के के सुविधा थप्नुपर्ने हो त्यसमा आवश्यक ध्यान दिनुपर्ने बताउनु भएको हो।
हामीले धेरै गम्भीरतापूर्वक हवाई दुर्घटना, सडक दुर्घटना यी सबै कुरालाई गम्भीरतापूर्वक लिएर सरकारले, सबै राजनीतिक दलहरूले एकदमै इमान्दारीपूर्वक सबै कुराको गम्भीर समीक्षा गरेर नयाँ प्रविधिको प्रयोग, नयाँ विमानस्थलमा भएका सुविधाहरूलाई यी घटनाहरूबाट थप के के गर्नुपर्ने कुराको जानकारी लिएर हामीले चुस्त तरिकाले यो सबै दुर्घटनालाई रोक्नको लागि मानवले गरेर गर्न सक्ने सबै कुराहरूको प्रयोग गरेर सुविधा उपलब्ध गराएर यी दुर्घटनालाई रोक्नको लागि हामी धेरै गम्भीर हुनुपर्छ भन्ने।
यस्तै नेपाली काङ्ग्रेसका सांसद एवं अस्पतालका प्रमुख डाक्टर सुनिल शर्माले पाइलट शाक्यलाई बचाउन सकेको भन्दै काठमाडौँ मेडिकल कलेज प्राविधिक रूपमा कति सक्षम छ भन्ने कुरा आम नागरिकलाई जानकारी मिलेको बताउनुभयो।
सबै मर्ने उहाँ बाँच्ने भन्ने लगभग यो असम्भव घटना हो र हाम्रो टिम, मेडिकल टिम, यहाँको स्वास्थ्य कर्मीहरूको, नर्सहरूको र काठमाडौँ मेडिकल कलेजको टिमले अहोरात्र लागेर उहाँलाई सफलतापूर्वक बचाउन सक्षम भएका छौँ र उहाँहरूलाई समेत म हस्पिटल डाइरेक्टर लगायत सबै स्वास्थ्य टोलीलाई धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि काठमाडौँ मेडिकल कलेजले हामी एयरपोर्टको नजिक भएको कारण यस्ता धेरै दुर्घटनाहरू क्याजुअलिटिज हुँदाखेरि बिरामीहरू आउने यहीँ हो र यसले काठमाडौँ मेडिकल कलेज प्राविधिक रूपमा कति सक्षम छ भन्ने कुरा पनि मलाई लाग्छ आम जनतालाई बुझ्न सजिलो बनाएको छ।
साउन 9 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखराका लागि उडेको विमान धावन मार्ग नजिकै दुर्घटना हुँदा 18 जनाले ज्यान गुमाएका थिए। सोही घटनामा शाक्यलाई भने घाइते अवस्थामा उद्धार गरेर केएमसी लगिएको थियो।